धर्मका एकजना जिज्ञासु मृदुला खडका हामीसँग हुनुहुन्छ र मृदुला, आज विशेष शिवरात्रि पूजाको अवसरमा भगवान शिवको आराधना यति बेला भव्य रूपमा शिवालय परिसरमा भइरहेको छ। यो अवस्थामा आजको समय, आज उत्तराधुनिक बचाइको क्रममा सनातन धर्मको महत्त्व के कस्तो छ अलिक बताइदिनुहोस्।
सर्वप्रथम सबैलाई बोलबम, हर हर महादेव, जय सनातन है। र आज चाहिँ हाम्रो शिवरात्रि जुन चाहिँ अब main one of the most main सनातनीहरूको लागि एउटा पर्व भनौँ न है, व्रत स्पेसली राख्ने हुनुहुन्छ। र आज हाम्रो चाहिँ बिहानदेखिको हुन्छ शिवरात्रि त, बिहान टु बेलुका, बेलुका हो मेन त, रात्रि शिवरात्रि रात जागरण पनि छ हाम्रो मन्दिरमा त हामी राख्नेछौँ, साथै अब अरू सबै शिव मन्दिरहरूमा छ है। र आजको चाहिँ मेन शिवरात्रिमा चाहिँ किन चाहिँ हामीहरू सनातनीहरूलाई यति महत्त्वपूर्ण छ भन्दा चाहिँ दुईवटा कारण छ। फर्स्ट कारण चाहिँ शिवलिङ्ग जुन चाहिँ हामी पूजा गर्छौँ मन्दिरमा, शिवलिङ्ग हजुरहरूले देख्नुभएको छ होला है। शिवलिङ्ग चाहिँ मेन प्रकट भएको चाहिँ आज हो। विष्णु भगवान र ब्रह्म भगवानको समक्ष चाहिँ शिवजीले आफ्नो रूप शिवलिङ्गको रूपमा चाहिँ आज प्रकट हुनुभएकोले चाहिँ फर्स्ट शिवरात्रिको चाहिँ मेन अपियरेन्स डे जस्तै हामी मनाउन सक्छौँ। र अर्को चाहिँ हामी शिवरात्रि चाहिँ हाम्रो शिव पार्वतीको लागि जोड्छौँ है। हाम्रो वैवाहिक जति पनि अर्धाङ्गिनीहरू हुनुहुन्छ हजुरहरूले आफ्नो पतिहरूको लागि गर्नुहुन्छ व्रत। अन्त जो अब अविवाहितहरू हुनुहुन्छ हजुरहरूले पनि अब राम्रो लाइफ पार्टनर, हाम्रो शिवजी त एकदम पत्नीव्रता हुनुहुन्छ है, त्यही भएर हजुरहरूको लागि अब राम्रो एकदम पार्टनर पाओस्, शिवजीको जस्तो जोडी होस् भनेर हामीहरूको धर्ममा छोरी चेलीहरूले बेसी जस्तो गर्नुहुन्छ है। त्यही भएर अब शिवरात्रि चाहिँ हाम्रो लाइक मेन इभेन्ट जस्तो हामी मार्क गर्छौँ, शिवरात्रि, रामनवमी, यसरी नै जन्माष्टमीहरू जस्तो।
अच्छा, आजको विशेष कार्यक्रमहरू चाहिँ के कस्ता छन् त यो मन्दिर परिसरमा?
हाम्रो सार्वजनिक शिवालय धाममा चाहिँ एभ्री इयर हामी क्विज कन्टेस्ट गर्छौँ। क्विज कन्टेस्ट चाहिँ अब not a big quiz contest obviously है, हाम्रो गाउँहरूको सब साथैमा सबै इन्भाइटेडहरू, हामीहरू चाहिँ ओन्ली सनातन रिलेटेड क्विजहरू जुन चाहिँ अब हाम्रो धर्ममा, ताकि नानीहरू सबैजनाहरूलाई आफ्नो रिलिजनको बारेमा थाहा होस्, जिज्ञासा होस्। अब क्विजले चाहिँ अलिकति एन्टरटेनिङ वेमा पढाइदिन्छ नि त, नानीहरूलाई बताइदिन्छ कसरी अब के भएको हाम्रो धर्ममा चाहिँ। अब त्यो बेसिक क्वेसन्सहरू हुन्छ नि, जस्तो 33 कोटी देवताहरू को को हुन्, त्यस्तो टाइपको क्वेसन्सहरू चाहिँ हामी गर्छौँ क्विजमा। साथै हाम्रोमा भजन कीर्तनहरू आज कति 7 बजीदेखिको भइबस्छ, राति जागरण पनि छ, साथै श्रृङ्गार पटार हुन्छ। र हामीहरू अलिकति हाम्रो युथ विङ अलिकति फोकस गरिदिउँ है। योपालि चाहिँ हामीले सार्वजनिक शिवालय धामको चाहिँ युथ विङ निकालेको र युथ विङहरू हामी आज चाहिँ एक परिक्रमा बजार बाराती निकाल्ने ट्राई गर्दैछौँ। तर अब हाम्रो मेन कमिटीले चाहिँ के भन्नुहुन्छ, युथहरू चाहिँ सबैजना उत्सुक हुनुहुन्छ एकदम बारात निकाल्ने भनेर, तर अब मेन कमिटीमा पनि हुन्छ। सो त्यो जानकारी चाहिँ हामी पछि दिन्छौँ नि तपाईँलाई, यदि हामीले गरिहाल्ने भयो भने 5:30देखिको हामी एक बजार परिक्रमा चाहिँ गर्ने भनेर विचार गरिरहेको छौँ आज।
अच्छा, आजको समयमा सनातनी धर्मको महत्त्व के कति हो जस्तो लाग्छ?
सनातन नै सत्य हो त म हमेसा नै अब भनिरहेको छु है। तर अब लाइफमा चाहिँ स्पेसली अहिले कलियुगमा होइन, जहिलेसम्म तपाईँ स्पिरिचुअली अलाइन्ड हुनुहुँदैन नि तबसम्म तपाईँलाई मेन्टल पिसै हुँदैन क्या। त्यही भएर म प्रायः नानीहरूलाई सबैलाई जति पनि मेरो अब उयोहरू छ जसलाई मेन्टल हेल्थहरूसँग रिलेटेड भनिरहनुहुन्छ मलाई त तिमी त हमेसा खुसी देख्छु, के हो यस्तो स्पिरिचुअल कसरी भएको, म चाहिँ सजेस्ट गर्छु कि एटलिस्ट भगवद् गीताको पाठ चाहिँ गर्नुपर्छ। भगवद् गीता त श्रीकृष्णले अब रणभूमिमा भन्नुभएको नि त होइन, त्यो चाहिँ अब त्यो सबै भर्सहरूमा चाहिँ श्री कृष्णजीले चाहिँ teaches us how to deal with life problems क्या। तपाईँको मेन्टल हेल्थ, इमोसनल हेल्थ सबैलाई चाहिँ अब even with death of the people होइन, तपाईँको कसैको अब मृत, अब death is the worst thing होइन लाइफमा, त्यो सबै चाहिँ तपाईँ चाहिँ डिल गर्नु सक्नुहुन्छ नि त। अन्त तपाईँ स्पिरिचुअली अलाइन्ड हुनुभयो भने चाहिँ म त जहिले पनि भन्छु कि साइन्टिफिक छ हाम्रो रिलिजन, तपाईँहरू अलिकति रिसर्च त गर्नुहोस्, अरू जग्गा जानुभन्दा पहिला आफ्नो धर्म त बुझ्नुहोस् भनेर म धेरै भन्छु। मन परेन भने जानुहोस् भन्छु है।
अच्छा, धर्म अनि अध्यात्म साँच्चै जोडिएको हुन्छ कि धर्म बिना अध्यात्म सम्भव छ?
स्पिरिचुअलिटी र यस्तो हुन्छ हेर्नु, स्पिरिचुअलिटीमा पनि इभन फरेन कन्ट्रिजमा योगा हुन्छै हुन्छ, योगा सनातनबाट नै उत्पन्न हुन्छ। तपाईँको प्रायः जस्तो जति पनि योगाको त्यो पोस्चर्सहरू हुन्छ है, त्योहरू पनि प्रायः जस्तो अब त्यो सबै सनातन धर्मबाटै अब त्यो मुद्राहरू जति पनि छ त्यो सबै सनातन रिलेटेड छ। तर म चाहिँ भन्छु अब maybe some people can be spiritual without being त्यो एकदम गडली लिन भएर पनि हुनु सक्दैन, बट If you have one, त्यो हुन्छ नि, अब भगवान् छ भनेर एउटा तपाईँकोमा त्यो एउटा मनमा छ भने चाहिँ at least you have a fear हुन्छ नि कि भगवान् हुनुहुन्छ भने। फेरि हाम्रो भगवान्हरूसँग डराउनु पर्छ भन्ने पनि छैन। Everyone is very chill. हाम्रो सबै भगवान्हरू जस्तो शिवजी, भोले बाबा त्यस्तै भन्छौँ है, कृष्णजी चितचोर त्यस्तै भन्छौँ है। So for me I think it's very impossible, kind of impossible to not be religious and spiritual, because spirituality is ultimately leaning on religious things हुन्छ नि। अब unless and until you cannot have spirituality within you, unless and until you are not mentally peaceful by yourself, and that's when you find God. किनभने spirituality without anything is like something very plain हुन्छ नि त्यो। That's not right, I guess. It's like तपाईँ पाथमा जानुहुँदैछ तर त्यो पाथमा एउटा गोलै छैन क्या। अब तपाईँ हिँडेको हिँडेको हुनुहुन्छ, त्यो मेन गोल चाहिँ त्यो ज्योति भन्छ नि, त्यो ज्योति चाहिँ भगवान् हो नि त। So that's what I feel. People have their opinion, but the main Jyoti you are looking for is actually God. That's who you are looking for. So सबैजना आउनुहोस् है, म त त्यही भन्छु, आध्यात्मिक हुनैपर्छ अहिलेको जेनेरेसनमा। अहिले हाम्रो जुन चाहिँ त्यो मेन्टल हेल्थ प्रब्लम्सहरू बेसी आउँदैछ नि, trust me guys, you have to be spiritual, otherwise Kaliyug हो, everything will just mess you up. Unless and until you are not spiritual, you can read Bhagavad Gita as a book. You don't have to read it as a scripture, as a book you can read it. There's no issue. एउटा रुल पनि छैन टु बी अनेस्ट। तपाईँ स्पिरिचुअलिटीको लागि नपढ्दा पनि हुन्छ, just you can read it just for the mental peace you want. Try it, म त ट्राई it भन्छु।